जय मसीह, नमस्कार। मलाई आज सोसल मिडियामा हेर्नुहुने सम्पूर्ण प्रभुको जनहरू र प्रभुका सृष्टि मानिस जातिहरू, यहाँहरू सबैलाई परमेश्वरको नाउँमा शालोम भन्न चाहन्छु। र विशेष गरिकन तपाईहरुको बीचमा आज बिहानमा आउनुको कारण चाहिँ संसारको मुक्तिदाता राजालाई दिएको उपहारको विषयमा म अलिकति केही कुराहरू बताउँछु। जब यीशु ख्रीष्ट यस धरतीमा जन्मिनुभयो, जन्मिने अवस्था जब थाहा पाए, जन्मिसकेको कुराहरू जब ज्योतिषीहरूले थाहा पाए, ज्योतिषीहरू आफै पनि यहुदी थिएनन्, यहुदी मूलका मानिस पनि होइनन्, इजरायलदेखि धेरै टाढाका मानिसहरू हुन्। र यहुदीहरूको राजा भई जन्मनुहुने बालकलाई दर्शन गर्न, भेट गर्न उनीहरू पूर्वदेखि यरूशलेममा आइपुगे, इजरायलमा आइपुगे। अनि त्यहाँ आइसके पश्चात हामीले प्रभु यीशु ख्रीष्टलाई, लामो वृत्तान्त छ यो घटना, तर म एकदमै छोटकरीमा भन्न चाहन्छु। जब उनीहरूले यीशु ख्रीष्टलाई देखे, भेटे, उनीहरूले सोचेको भन्दा पृथक प्रकारले यीशु ख्रीष्ट जन्मिनु भएको र यीशु ख्रीष्टलाई दर्शन गर्ने ठाउँ अवस्थालाई देख्दा उनीहरू आफै पनि अचम्मित भए। तर पनि उनीहरूले परमेश्वरको पुत्र यीशु ख्रीष्टलाई दिने सम्मान, आदर त्यहाँनिर दिएको कुराहरू हामी पाउँछौँ। मैले तपाईँहरूको बीचमा मत्तीको पुस्तक 2 अध्यायको 10 देखि 11 पदसम्म पढ्ने योजना गरेको छु। यहाँ यसरी लेखेको छ, सबैको लागि म पढिदिन्छु। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुरका भेटी चढाए। यसलाई हामीले राम्रो प्रकारले अध्ययन गऱ्यौँ भने यो येशू ख्रीष्टको जन्मको विषयमा प्रायःजसो क्रिसमसमा बोलिने के अरे वचन हो। तर परमेश्वरको वचन क्रिसमसमा मात्रै बोलिने होइन। जतिखेर पनि हामीले प्रभुको सन्देशहरू दिन सक्नुपर्छ र सुन्न पनि सक्नुपर्छ। मैले तपाईँहरूको बीचमा आज बताउन खोजेको कुरा चाहिँ संसारको मुक्तिदाता राजालाई उपहार। येशू ख्रीष्ट जन्मेपछि पूर्वका ज्ञानी ज्योतिषीहरू संसारको मुक्तिदाता भई जन्मनुहुने जन्मेका बालकलाई देख्नलाई उनीहरू पूर्वबाट इजरायलमा आएको कुरा हामी देख्छौँ। जब बालकलाई उनीहरूले भेट्छन्, उनीहरूले सोचेको भन्दा पृथक प्रकारले भेट्छन्। उनीहरूले सोचेका थिए दरबारभित्र येशू ख्रीष्ट जन्मिनु भएको अथवा मुक्तिदाता जन्मिनु भएको छ, हैन, राजा भएर जन्मनुहुने दरबारभित्र हुनुपर्छ भन्ने कुराहरू सोचेका थिए। तर उनीहरूले सोचेको भन्दा फरक भेटाए। दरबारभित्र पसिसके पश्चात फेरि उनीहरू बाहिर निस्किन्छन् र निस्किसकेपछि फेरि अगाडि बढ्छन् तारालाई हेर्दै र बेथलेहेमको गाउँ गोठको नजिक पुगिसकेपछि तारा जब रोकिन्छ हिँड्नलाई, त्यसपछि उनीहरू पनि रोकिन्छन् र अनि त्यो घरभित्र, त्यो गोठभित्र भित्र पस्दा चाहिँ येशू ख्रीष्टलाई भेट्छन्। येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा त उनीहरूले त्यतिखेर थाहा पाए पाएनन्, हामीले त्यसलाई धेरै अध्ययन गर्नुपर्छ। तर बालक मुक्तिदाता भएर जन्मनुहुने यहुदीहरूको राजा, विशेष प्रकारको बालक जन्मिनुहुने उहाँ नै हुनुहुन्छ भन्ने कुराहरू जब देखे उनीहरू अचम्मित माने। यो भेट, यो दर्शन विशेष गरी विशेष थियो। इजरायलमा यस्ता घटनाहरू धेरै भएका थिए होला। धेरै जन्मे, धेरै राजाहरूको राजदरबारभित्र जन्मे कुनै ज्योतिषीहरू आएको घटना हामी देख्दैनौँ। तर जब येशू ख्रीष्ट जन्मिनु भएको छ, जन्मिसके पश्चात उनीहरू चाहिँ दर्शन गर्न आएका छन्। त्यहाँ दर्शन मात्रै गरेका छैनन् प्रियहरू, यसको बिचमा धेरै ठुलो कुराहरू छन्, धेरै ठुलो घटनाहरू पनि छन्। म त्यतातिर जान्दैन। आज मैले बताउनु खोजेको कुरा चाहिँ के हो भने, उनीहरू जब येशू ख्रीष्टलाई भेटे, मुक्तिदाता राजालाई भेटे, दर्शन गर्न आएको राजालाई उनीहरूले भेटे, अनि भेटिसकेपछि उनीहरूसँग ल्याएको कुनै कुराहरू थिएन, हातमा कुनै थिएन। उनीहरू पुजारी थिए, त्यस कारण धूप हुनु आवश्यक थियो। उनीहरू पुजारी थिए, त्यस कारणले उनीहरूसँग अत्तर हुनु आवश्यकता थियो, मलम हुनु आवश्यकता थियो। उनीहरू पुजारी थिए, उनीहरूको कानमा कन्तुरहरू, सुनका मुन्द्राहरू अवश्य थिए, हैन। उनीहरूले अरू कुनै उपहारहरू हामीले ल्याएको बाइबलमा देख्दैनौँ। तर जब उनीहरूले बालकलाई देख्छन्, बालकलाई देखिसकेपछि उनीहरूको हृदयबाट बालकप्रति एउटा सम्मान आउँछ, एउटा आदर आउँछ। कारण किन भने येशू ख्रीष्ट मात्र एउटा यस्तो बालक हुनुहुन्थ्यो जसले संसारको पाप उठाइ लैजाने एकमात्र थुमा हुनुहुन्थ्यो प्रियहरू। अनि त्यस कारणले गर्दा उनीहरूको अन्तर्ज्ञानले, उनीहरूको आत्माले थाहा पायो पुजारीहरूको, ज्योतिषीहरूको, र उनीहरूले आफ्नो कानमा भएको कन्तुर खोलेर येशूको पाउमा राखी येशूलाई त्यो भेटी गरे, भेट चढाए। अनि त्यसपछि उनीहरूले धूप बाले, धूपले उनीहरूले परमेश्वरको पुत्र हुनुहुन्छ भनेर सम्मान गरेका छन्, आदर गरेका छन्, हैन। त्यस कारणले अत्तर दिएका छन्। हामीले यसलाई राम्रो प्रकारले व्याख्या गर्यौँ भने धेरै कुराहरूको अर्थहरू यहाँ लाग्न सक्छ। र मैले तपाईँलाई बताउन खोजेको चाहिँ ख्रीष्टको राजपदको पहिचान एउटा आराधनामा हामी देख्छौँ। ज्योतिषीहरूले एउटा आराधना गरेका छन्। यही नै हो ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने प्रमाण चाहिँ। हामीले धेरै कुराहरू यसलाई व्याख्या गर्नै पर्दैन, एकदमै सरल प्रकारले हेऱ्यौँ भने पनि ज्योतिषीहरू आफै उनीहरू पुजारी हुन्, आफै उनीहरू ज्योतिषी हुन्, क्षेत्र नक्षत्रहरू हेर्ने, हैन, सबै कुराहरू पत्ता लगाउने मानिसहरू हुन्। तर उनीहरू जब येशू ख्रीष्टलाई उनीहरूले धूप चढाएका छन्, मुर चढाएका छन्, हैन, उनीहरूले सुनको मुन्द्राहरू चढाएका छन्, अनि त्यसले हामीलाई के जनाउँछ भने उहाँ चाहिँ राजाहरूका पनि महान राजा हुनुहुन्छ। उनीहरूको मान्ने के अरे सिद्धान्त फरक थियो होला, उनीहरूको मान्ने आस्था फरक थियो होला, तर येशू ख्रीष्ट त यहुदीमा जन्मिनु भएको थियो, यहुदी कुलको हुनुहुन्थ्यो, तर पनि उहाँलाई मोर चढाउनु पर्ने, उहाँलाई धूप चढाउनु पर्ने, उहाँलाई सुन चढाउनु पर्ने यो अवस्था किन आयो? किनकि उनीहरूको हृदयमा थाहा भइसक्यो कि उहाँ चाहिँ मामुली व्यक्ति होइन, उहाँ चाहिँ मामुली व्यक्ति भएर जन्मिनु भएको छैन। भजन सङ्ग्रहको पुस्तकमा जब तपाईँले हेर्नुभयो भने 95:6 पदमा यहाँ मजासँग भजन लेखकले भन्नुहुन्छ, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। येशू ख्रीष्ट चाहिँ यस्तो प्रकारको व्यक्ति भएर जन्मिनुभयो जो चाहिँ संसारभरिका सृष्टिकर्ता मालिक हुनुहुन्छ। अनि यो खण्डले हामीले त्यहाँनिर देख्न सक्छौँ। अनि उहाँलाई जब उनीहरूले त्यो धूपहरू चढाएका छन्, उहाँलाई जब मुरहरू चढाएका छन्, उहाँलाई जब सुनहरू आफ्नो कानमा लगाएको कन्तुरहरू खोलेर दिएका छन्, त्यसले के जनाउँछ भने उहाँ चाहिँ राजाहरूका पनि महान राजा, उहाँको राजपदको एउटा चिनारी त्यहाँनिर देख्छौँ। उनीहरूले स्वीकार गरेको कुराहरू हामी देख्छौँ, हैन। अनि संसारको सबैजनाले आराधना गर्ने, सबैजनाले आराधना गर्नेछन् भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। सबै मानिसहरू आओ र उहाँलाई दण्डवत गर, उहाँलाई दण्डवत गर, किनकि सृष्टिकर्ता मालिक नै को हुनुहुन्छ त? उहाँ हुनुहुन्छ। बडो अचम्म छ। भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 29 पदमा हेर्नु भने पनि त्यहाँ भन्छ, पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन् र आराधना गर्नेछन्, जसले आफ्नो प्राण बचाउन सक्दैन, जो धुलोमा मिलिजानेछ ती सबै उहाँको सामने घुँडा घोप्टो पर्नेछन्। अब हामीले आफूलाई बचाउन सक्दैनौँ, हामीले आफूलाई सुरक्षित गर्न सक्दैनौँ, हामी आफैमा सेक्योर हुन सक्दैनौँ, किनकि हामीलाई थाहा छ हाम्रो जीवन हाम्रो हातमा छैन। हाम्रो जीवन कसको हातमा छ त? येशू ख्रीष्टको हातमा। परमेश्वर पिताले पनि हाम्रो जीवन, हाम्रो सुरक्षा, सबै कुराहरू आफ्नो पुत्र येशूलाई दिनुभयो, जो राजा भएर जन्मिनु भएको थियो।
हालेलुया। अनि यहाँनिर बडो मजाको कुराहरू चाहिँ के छ भने आराधना गर्नेछन् जसले आफ्नो प्राण बचाउन सक्दैनन्, हैन, सक्दैनन्, जो धुलोमा मिलिजानेछन्। यसको मतलब मानिस जाति धुलोमा मिलिजानेछ, ती सबै उहाँको सामने घोप्टो पर्नेछन्, दण्डवत गर्नेछन्। प्रिय मित्रहरू, हामीले यहाँ देख्छौँ उहाँ चाहिँ संसारको मुक्तिदाता भएर जन्मिएको व्यक्ति, अनि उहाँलाई चाहिँ थुप्रै उपहारहरू यहाँ दिएका छन्, दण्डवत गरेका छन्, हैन, उहाँलाई मुरहरू चढाएका छन्, ज्योतिषीहरूले दण्डवत गरेका छन्, आफ्नो शिर उनीहरूले निहुराएर प्रभुलाई सम्मान गरेका छन्। उहाँ राजाहरूका पनि महाराज। शिर कसलाई हामी निहुराउँछौँ? आफूभन्दा ठुलो व्यक्तिलाई होइन, सम्मानित व्यक्तिलाई होइन, राजाहरूका महाराजालाई होइन। हामीले विगतमा हेऱ्यौँ भने हामी देख्छौँ जब देशमा राजतन्त्र थियो, राजा महाराजाको जब यात्रा हुन्थ्यो, हैन, आगमन हुन्थ्यो, त्यसपछि मानिसहरू पुरा ड्रेसहरू, पोसाकहरू, नेपाली पोसाकहरू लाएर उभिएर फुलको गुच्छ समातेर जब राजा त्यो बाटो हिँड्दै गर्दा पुरै आफ्नो शिर निहुराएर दण्डवत गरिन्थ्यो। अनि यहाँनिर यी ज्योतिषीहरूले येशू ख्रीष्टलाई दण्डवत गरेका छन्। र यहाँनिर भजन सङ्ग्रहको पुस्तक हामीले 95:6 हेऱ्यौँ भने आओ सबैजना रिउरो र दण्डवत गरौँ। भजन सङ्ग्रह 22:29 हेऱ्यौँ भने पनि यहाँ भनेको पृथ्वीका सबै धनी मानिसहरू, धनी मात्रै होइन गरिब मानिसहरू। यो धनी भन्ने शब्द किन ल्यायो? किनकि गरिबले त दण्डवत गर्छन् नै गर्छन्, किनकि उनीहरूको अर्को उपाय केही छैन। धनी जसले आफ्नो धन सम्पत्तिमा गर्व गर्छन्, तर माटोमा मिलेर जान्छ उनीहरू पनि। र उनीहरूलाई पनि भनेको छ उहाँलाई आराधना गर। र जसले आफ्नो प्राण बचाउन सक्दैन, कसले बचाउन सक्छ प्राण? पृथ्वीमा कसैले सक्छ? म यहाँ बोलिरहेको छु, हैन, तपाईँहरूले एकछिनपछि सुन्न सक्नुहुन्छ, तर मेरो आफ्नै जीवन पनि मेरो हातमा छैन, मेरो प्रभुको हातमा छ, उहाँको हातमा छ सबै कुरा। त्यस कारणले गर्दा उहाँलाई हामीले धन्यवाद चढाउनुपर्छ। फिलिपीको पुस्तक 2 अध्यायमा हामीले हेऱ्यौँ भने 10 पदमा बडो मजासँग पावलले यहाँनिर लेख्नु भएको छ। 2 अध्यायको 10 पदमा म एकचोटि पढिदिन्छु। यहाँ के भनेको छ भने कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। अहिले संसारमा मानिसहरूले येशूको नाउँ सुन्न चाहँदैनन् प्रियहरू, चाहँदैनन्। त्यति मात्रै होइन, यो बाइबल छ नि, यो बाइबलको कालो जिल पनि देख्न चाहँदैनन्, बाहिरको खोल पनि देख्न चाहँदैनन्, रिसाउँछन्। तर एउटा कुरा रहस्यमय छ, यस संसारको सम्पूर्ण कुराहरू उहाँको अस्तित्वमा छ। संसारको सबै कुराहरू उहाँ बिना केही पनि हुनेवाला छैन। अनि संसारको सबै प्राणीहरूको, मानिस जातिहरूको न्याय पनि उहाँकै हातमा छ। अहिले हामीले उहाँलाई स्वीकार गरौँ या नगरौँ, एक दिन सबै जातिका मानिसहरूले, पृथ्वीमा भएका सबै मानिसहरूले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। अझै 11 पदमा आयो भने भनेको छ, र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। यो किन? परमेश्वर पिताको महिमाको लागि। आज संसारमा मान्छेले सबैले परमेश्वर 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 भनेर परमेश्वरको नाउँ पुकारिरहेका छन्। ठिक छ, राम्रो छ, परमेश्वरको नाउँ पुकार्नु नराम्रो होइन, तर परमेश्वरको नाउँ पुकारेको त्यतिखेर सिद्ध हुन्छ जतिखेर हामीले येशूलाई व्यक्तिगत रूपमा स्वीकार गर्छौँ। येशूले के भन्नुभएको छ भने, मलाई देख्नेले मेरा पितालाई देख्नेछ, परमेश्वरलाई देख्नेछ। मलाई विश्वास गर्नेले मेरा पिता परमेश्वरलाई विश्वास गर्दछ। जसले मलाई विश्वास गर्दैन त्यसले मेरो पितालाई पनि विश्वास गर्दैन। तपाईँको नाउँ तपाईँलाई नदेख्ने मानिसहरूले पनि पुकारिरहेका छन्, फलानु फलानु भनेर तपाईँको नाउँ पुकार्छन्, तर वास्तविक के भेट्नुभएको छ त? वास्तविक भेट्नुभएको छ त? तर नाउँ पुकार्छ, किनकि नाउँले पहिचान हुन्छ, नाउँले चिन्छ। अब नाउँ मात्रै पुकारेर भएन, उहाँलाई चिन्नको लागि चाहिँ, उहाँलाई जान्नको लागि उहाँ को हुनुहुन्छ त, अनि त्यो जान्नको लागि येशू ख्रीष्टलाई नै चिन्नुपर्छ। येशू ख्रीष्ट बिना कोही पनि मुक्ति र उद्धार पाउने छैन। प्रियहरू, मैले आजको दिन तपाईँलाई बताउँदैछु, बाइबलमा भएका हरेक घटनाहरू क्रमशः एक एक गरेर देखिरहनु भएको छ। मैले धेरै धर्म ग्रन्थहरू पढ्ने गर्छु, मसँग धेरै छन्। अरू मैले नमान्ने आस्थाहरूका धर्म ग्रन्थहरू पनि छन्, तर जुन कुरा मैले बाइबलमा जुन रहस्य भेटेको छु नि, मैले अहिलेसम्म भेट्न सकेको छैन। तपाईँहरूको सोचाइ आउला, भन्नाइ आउला कि ए त एकोहोरो भएर पढ्छस्, त्यस कारणले गर्दा बाइबलमा मात्रै भेट्छस् भन्नु होला। तपाईँको सोचाइ पनि आफ्नो ठाउँमा ठिक छ, तर कम्पेयर गर्नुहोस् तपाईँले, तपाईँ पनि पढ्नुहोस्। मेरो अनुरोध छ, बाइबललाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, के भन्छ बाइबलले। राजाहरूका राजा उहाँ मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट। एक दिन संसारका सबै जातिहरूले, सबै मानिसले येशूको नाममा घुँडा टेक्नै पर्छ। न्याय उहाँको हातमा छ, उद्धार पनि उहाँको हातमा छ। येशूले स्पष्ट भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, कोही पनि पिता कहाँ जान सक्दैन। परमेश्वर कहाँ जानलाई त येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन उपाय। अनि बाइबलमा के पनि भनेको छ भने येशू स्वयंले भन्नुहुन्छ, यदि तिमीले सत्यलाई जान्थ्यौ भने सत्यले तिमीलाई स्वतन्त्र बनाउने थियो। सत्य त येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसले थाहा पाउँछ, हो मैले चाहिँ अब उद्धार पाउन सक्छु, आउन सक्छु। त्यस कारणले गर्दा यहाँनिर यी ज्योतिषीहरूले आफूसँग भएका कुराहरूले प्रभु येशू ख्रीष्टलाई सम्मान गरेका छन्, जो राजाहरूका पनि महाराजा भएर जन्मिनुभयो। दोस्रो कुरा, आराधनाको कामको रूपमा दिने। अब दिने कुराहरूमा तपाईँले आफूलाई मूल्याङ्कन गर्नुहोस्। हामीले संसारमा धेरै प्रकारले मानिसहरूले ईश्वरलाई दिइरहेको भेट्छौँ हामीले। येशूले के भन्नुहुन्छ भने, मलाई चिन्नेले मेरा पितालाई चिन्दछ, मलाई विश्वास गर्नेले मेरा पितालाई विश्वास गर्छ। यदि हामीले साँच्चै उहाँलाई विश्वास गरेका छौँ भने, उहाँलाई विश्वास गरेका छौँ भने उहाँको लागि हामीले के गर्दैछौँ त? के गर्दैछौँ? एकजनाले भजन गाउँदै थियो, लिनुस् तन अर्पण छु लिनुस् मन, चढाउन्न मेरो धन भनेर। हामी हाम्रो जीवन चाहिँ प्रभुमा छ भन्छौँ, तर प्रभुलाई सम्मान गर्ने कुराहरू हामीले गर्दैनौँ। अब यहाँनिर धेरै कुराहरू दिन्छ, नयाँ फलको कुराहरू भन्छ। तपाईँले आफ्नै जीवन पनि, आफ्नो समय पनि प्रभुलाई दिने कुरा हुन्छ। पहिलो प्राथमिकता कसलाई दिँदै हुनुहुन्छ तपाईँले? बिहानै उठेर तपाईँ के गर्नुहुन्छ? मेरो कहिलेकाहीँ यो के अरे यो मर्निङ वाक घाम चर्किन्छ अनि मान्छेले भन्छन् तपाईँ यतिखेर हिँड्नुहुन्छ भन्छन्। अनि मैले भन्छु हो, म यतिखेरै हुन्छु। अनि मैले भन्छु शरीरमा अलिअलि घाम त लाग्नु पऱ्यो नि भन्छु मैले। किनभने बिहान 4 बजी उठ्छु। हेर्नुहोस्, म बिहान 4 बजी उठ्छु। 4 बजी उठेर बाथरुमहरू जाने, सरसफाइ गर्ने होइन, हातमुख धुने सबै गर्छु। अनि त्यसपछि 1 घन्टासम्म, आधा घन्टा 1 घन्टा मेरो त्यो समय बित्छ। त्यसपछि म प्रार्थनामा बस्छु 5 बजीदेखि। अनि कहिलेकाहीँ 6 बजीदेखि उता मेरो जुम सङ्गतिहरू हुन्छ विभिन्न व्यक्तिहरूसँग। अनि समय त्यसरी दिन्छु। अनि के के गर्दा गर्दै कहिलेकाहीँ 6:30 अनि 7 बजिहाल्छ। आजभोलि 7 बजी त घाम लागिहाल्छ होइन, 6 बजे घाम लागिहाल्छ आजभोलि। अनि मान्छेले भन्छ नि, ए तपाईँ यतिखेर कहाँ हो मर्निङ वाक भन्छन्। त्यो मलाई थाहा छ किन अबेला भइरहेछ भन्ने कुरा। पहिलो प्राथमिकता हामीले कसलाई दिएका छौँ? प्रभुलाई या त आफैलाई? यहाँनिर दिने कुराले पनि परमेश्वरलाई सम्मान गर्दछ। दिने कुरा, जुन कुरा हामीलाई बढी माया लाग्छ नि, हामीलाई बढी त्यसको मतलब लाग्छ, वास्ता लाग्छ, त्यो कुरा प्रभुलाई हामीले चढाउन सक्छौँ कि सक्दैनौँ? जस्तै उदाहरणको लागि रुपियाँ पैसा, रुपियाँ पैसा जहाँ जाँदा पनि चाहिन्छ, धन जहाँ जाँदा पनि चाहिन्छ हामीलाई।
अहिले घरदेखि बाहिर निस्क्यो भने भुरीगाउँतिर गयो, कहीँ गयो, बजारतिर गयो, चिया पसलमा गयो, पैसा चाहियो, पैसा बिना केही छैन। अब यो पैसाको कारणले कतिचोटि हामी जानुपर्ने ठाउँमा पनि जान सक्दैनौँ। यो महत्त्वपूर्ण छ हाम्रो जीवनको, तर यही नै सबै कुराहरू चाहिँ होइन है। फेरि यही नै सबै कुराहरू छैन, हामी जिउने तरिका फरक हुन सक्छ हाम्रो। तर मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ आराधनाको कामको रूपमा दिने कुराहरू कति तपाईँले सहज मान्नुहुन्छ। आजभोलि धेरै ठाउँमा यो कुरालाई सहज मानिरहेका छैनन्। मलाई त बडो अचम्म लाग्छ, सहज मान्दैनन् यो कुराहरू। दिने कुरामा के दिए पनि भयो नदिए पनि भयो भन्ने कुरा हो। मलाई त गर्व लाग्छ मेरो चर्चमा धेरै भाइ बहिनीहरू अथवा प्रभुको जनहरूले अनि दिने कुरामा चाहिँ एकदमै इमान्दार गर्नुहुन्छ र उहाँले नयाँ फलहरू ल्याउनुहुन्छ अनि प्रार्थना चर्चमा ल्याएर प्रार्थना गराउनुहुन्छ। अनि को छ अब त्यस्तो खाना त्यो परिवारमा नभएको त्यो चिज, अनि हामी दिने काम गर्छौँ। ल तपाईँले यो प्रयोग गर्नुहोस्, खानुहोस्। एक किसिमको आनन्द आउँछ के, हैन? प्रभुले आएर खाने कुरा त होइन नि, तर प्रभुलाई सम्मान गरेको कुरा हो त्यो, दिएको कुराहरू। प्रभुले भन्नुभएको छ मलाई देऊ र मेरो भण्डार कहिल्यै पनि खाली नहोस्। तिमीहरूले आफूलाई जाँचेर हेर, स्वर्गीय झ्यालहरू खोलेर तिमीलाई कति प्रशस्त मात्रामा दिनेछ। यो प्रभुको शब्द हो, यो मानिसको शब्द होइन। यहाँनिर भजन सङ्ग्रहको के अरे दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदमा यहाँ के भनेको छ भने, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रेम गर्नुहुन्छ। तपाईँलाई याद छ ती ज्योतिषीहरू मर्थे, हेर्नुहोस् मर्थे, हेरोद राजाले मारिदिन्थ्यो। हेरोद राजाले के भनेको थियो, दरबारबाट निस्किँदै गएर तिमीहरू फर्केर फेरि यहाँ आऊ भन्नुभएको थियो। जब उनीहरूले येशूलाई भेटे, उनीहरूले सङ्कल्प गरे, येशूलाई आराधना गरे। ज्योतिषीहरू, उनीहरू यहुदी पनि होइनन्, उनीहरू क्रिस्चियन पनि होइनन्, उनीहरू वास्तवमा मूर्ति पूजा गर्ने मानिसहरू, समुदायको मान्छे हो, परमेश्वरलाई पुज्दै नपुज्ने मान्छे। तर आस्था उनीहरूले प्रभुको, उनीहरूको हृदय, उनीहरूको आत्मामा प्रभु परमेश्वर बोल्नुभयो, किनकि उनीहरू पनि परमेश्वरको सृष्टिहरू हुन्। हैन? जब उनीहरूले सङ्कल्प गरे अनुसार दिए, प्रभुलाई आराधना गरे, सुरुमा दण्डवत गरेका छन्, अनि कानका मुन्द्रा खोलेर दिएका छन्, धूपहरू चढाएका छन्, आफूले पूजा गर्ने धूपहरू, पुजारी हो नि त उनीहरू, ज्योतिषीहरू, अत्तरहरू, यात्रामा हिँड्दा थकाइ लाग्छ होला उनीहरूलाई, हैन, हातखुट्टा दुख्थ्यो होला, कति टाढाबाट आएका मान्छेहरू, ती सबै कुराहरू दिदी। तपाईँलाई थाहा छ, त्यही राति परमेश्वरले स्वर्गदूत पठाउनु भयो, तिमीहरू अर्को बाटो जाऊ। परमेश्वरलाई थाहा थियो हेरोदले मार्छ भनेर। परमेश्वरको प्रेम, मैले तपाईँलाई डराउन दिन खोजेको होइन, परमेश्वरलाई गर्ने सम्मानको कुरा हो, यो सम्मानको कुरा हो। तपाईँले कति परमेश्वरलाई आदर गर्नुभएको छ, त्यो आदरको कुरा हो, इज्जतको कुरा हो, सम्मानको कुरा हो। मैले प्रभुलाई विश्वास गरेको छु भनेर मात्रै हुँदैन प्रियहरू। विश्वासलाई कसरी पहिचान दिने त, विश्वासलाई कसरी प्रमाणित गर्ने त? काम गरेर हो, क्रिया गरेर हो, प्र्याक्टिकली रूपमा देखाउनु पर्यो मैले प्रभुमा विश्वास गरेको छु। परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तिमी तिम्रो कुल तिम्रो कुटुम्ब छोडेर निस्क, तिमीलाई मैले जहाँ देखाउँछु त्यहाँ जाऊ। अब कहाँ देखाउनु भयो परमेश्वरले? उनलाई केही त थाहा छैन त। तर त्यति भन्ने बित्तिकै परमेश्वरमा विश्वास गरे, आफ्नो बुवालाई भने, आफ्नो परिवारलाई भने, भाइहरूलाई भने। मलाई लाग्छ कति त भाइहरूले बुवाहरूले यो कस्तो यो दिमाग खुस्केको जस्तो मान्छे रहेछ, कहाँ जाने हो यो, यत्रो घर गृहस्थी कुटुम्ब, यत्रो सबै घरको जेठो छोरा छोडेर कहाँ जाने, पक्कै भनेका थिए होला। तर उनले आफ्नो श्रीमतीलाई उठाए अनि हिँडे। श्रीमती पनि स्वीकार गरिन्, बिचरा गइन्। हेर्नुहोस्, विश्वासलाई कामले प्रकट गरेका छन् त्यहाँ। यस्तो घटनाहरू धेरै छन् बाइबलमा। अनि यहाँनिर के भनेको छ भने आराधनाको कामको रूपमा दिने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा। यदि तपाईँ र मैले परमेश्वरको भण्डारमा दिने काम गर्दैनौँ भने, हैन, परमेश्वरको लागि सँग समय बिताउनलाई समय दिँदैनौँ हामी, परमेश्वरको ज्ञानका कुराहरू, परमेश्वरको स्वर्गीय कुराहरू सुन्नलाई, वचन पढ्नलाई समय दिँदैनौँ भने हामी सेवा सङ्गतिमा जानलाई समय दिँदैनौँ हामी, परमेश्वरको कुराहरू बताउनलाई आफ्नो परिवारसँग समय बिताउँदैनौँ भने हामीले फलाएका फलहरूको पहिलो अंश, पहिलो फल परमेश्वरलाई आदर गरेनौँ भने हामी कसरी क्रिस्चियन हुने? कमाएको कुराबाट हामीले प्रभुलाई सम्मान दिन, इज्जत दिन सकेनौँ भने हामी कसरी हामीले आफूलाई प्रमाणित गर्न सक्छौँ म क्रिस्चियन हुँ? 8 पदमा चाहिँ परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। मैले एउटा अर्को शब्द भन्ने गरेको छु। प्राय जस्तो हाम्रो चर्चमा दिने कुरामा म बोल्दिनँ कहिले पनि, कहिलेकाहीँ धेरै समय बितेपछि, ताकि मानिसहरूलाई अझै प्रभुसँग नजिक जानलाई सजिलो होस् भनेर। तर एउटा कुरा चाहिँ के छ भने परमेश्वरलाई दिने कुरा चाहिँ बिउ रोप्नु हो प्रियहरू। हामीले त्यो बिउ नै खाइदिन्छौँ, बिउ नै हामीले सखा पारिदिन्छौँ। एउटा बिउ छर्नुभयो भने मकैको दानालाई हेर्नुहोस् त, एउटा मकैको दानाले कम्तीमा दुईटा घोकाहरू बनाउँछ। एउटा घोकामा तपाईँको 90 देखि 120 त्योभन्दा बढी दाना हुन सक्छ, हैन? कम पनि हुनसक्छ र बढी हुनसक्छ, हैन? तपाईँको सेवा हुन्छ त्यहाँ, तपाईँको लगानी हुन्छ त्यहाँ, बढ्छ। एउटा दानाले परमेश्वरको राज्यमा दिनु भनेको चाहिँ रोप्नु हो, त्यो आदर गर्नु हो, त्यो सम्मान गर्नु हो। त्यसले धेरै कुराहरू हुनसक्छ। तपाईँका मानिसहरूलाई तपाईँले दिनुभएको कुराले परमेश्वरको मानिसहरूलाई त्यसले सहयोग हुनसक्छ, परमेश्वरको सेवामा त्यो सहयोग हुनसक्छ, परमेश्वरको सुसमाचारमा त्यो सहयोग हुनसक्छ, हैन? धेरै कुरा मण्डलीमा धेरै कामहरू गर्नलाई त्यसले सहयोग गर्न सक्छ तपाईँले दिएको सानो कुराले, किनकि तपाईँले त्यो आदर सम्मान इज्जत गर्दै तपाईँले दिनुभएको हुन्छ। त्यस कारणले गर्दा दिने कुरा चाहिँ परमेश्वरको राज्यमा अति आशिषित हो र त्यसले चाहिँ परमेश्वरलाई आदर गर्दछ, परमेश्वरको कामलाई सम्मान दिँदछ, परमेश्वरको कामको इज्जत गर्दछ। त्यति मात्रै होइन, तपाईँले आफ्नो हृदयदेखि प्रभुलाई सम्मान गरेको हुनुपर्छ, गर्नुहुन्छ। प्रस्थानको पुस्तक 25 अध्यायको 2 पदमा हेर्नु भने त्यहाँ के लेखेको छ भने, इस्राएलीहरूलाई भन कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्, हरेकले आफ्नो मनमा राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर, ग्रहण गर। आफ्नो इच्छाले तपाईँले सङ्कल्प गर्नुहोस्, म यति दिन्छु, सोचेको भन्दा पनि प्रभुले अझै असल प्रकारले तपाईँलाई तपाईँको भण्डारमा खन्याउनु हुनेछ। किनकि यहाँ भनेको छ राजी खुसीले दिएको भेटी चाहिँ ग्रहणयोग्य हुन्छ। मनमा सङ्कोच मानेर ए किन दिएको होला, किन नदिए पनि हुन्थ्यो, हैन? त्यो होइन, त्यस्तो नदिँदा हुन्छ, त्यो तपाईँकै हो। भोलि वृद्धि होला कम होला त्यो आफ्नो ठाउँमा छ, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। त्यो प्रभुलाई सम्मान गर्ने कुराहरू साँगुरो मन न्याउरो विचारले होइन, प्रभुलाई आदर गर्ने कुराहरू। ती ज्योतिषीले ए हामी त यात्रामा छौँ, हामी त नदिए पनि हुन्छ, ए दर्शन भेट गऱ्यौँ ल है, राजा भएर जन्मिनु भएको फेरि दण्डवत गऱ्यौँ भनेर हिँड्न सक्थे होला। उनीहरूले आफ्नो कान बुच्चै राखेर प्रभुलाई सम्मान गरेका छन् प्रियहरू, आदर गरेका छन्। यो चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा तपाईँको इच्छामा आए अनुसार तपाईँले दिन सक्नुहुन्छ। किन दिनु भने यो चाहिँ परमेश्वरलाई महिमा दिएको, परमेश्वरलाई आराधना गरेको। आराधनाको धेरै भागहरू हुन्छ मण्डलीमा, त्यो मध्ये एउटा भाग चाहिँ दिने कुरा हो। भेटी, दशांश, विशेष भेटी जे हुन्छ तपाईँको धनबाट, नयाँ फलहरू, मुठीदानहरू जे दिनुहुन्छ तपाईँले, त्यो तपाईँलाई कतिचोटि मण्डलीमा अब हामीले यो काम गरौँ, यसरी गरौँ, सहयोग गरौँ भन्यो भने अब कतिजनालाई चाहिँ चित्त दुख्छ होला सायद, के हो कसो हो भनेर। त्यो जबरजस्ती मण्डलीमा कसैलाई भन्नु हुँदैन, गर्नु हुँदैन। तर यदि कसैले सुनेको छ भने, उसले गर्दैन भने त्यहाँ चाहिँ प्रश्नको चिन्ह चाहिँ के हो भने उसले परमेश्वरलाई के साँच्चै प्रेम गर्छ त? छैन भने त बेग्लै कुरा हो। तर जब उसले सङ्कल्प गर्छ प्रभुले जुटाउनुहुन्छ प्रियहरू। जब सङ्कल्प गर्छ प्रभुले अटोमेटिकली जुटाउनुहुन्छ, किनकि प्रभु दिनेवाला प्रभु हुनुहुन्छ। अर्थी दिनेले अर्थी दिने, काममा सहयोग दान दिनेले उदार चित्तले शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ दिने कुरा हो। अर्थी दिने पनि काम हो, दिने कुरा हो। अनि शासन गरेर मानिसलाई सहयोग गर्ने काम पनि त्यो पनि दिने काम हो, कृपा गर्ने पनि त्यो पनि दिने काम हो। जे होस् खुसी साथ दान दिनेले दत्त चित्त साथ सङ्कोच नमानी दिनुपर्छ। मलाई त कहिले कहिले एकदमै खुसी के लाग्छ भने हाम्रो हिन्दू समाजमा सप्ताहहरू लाग्छ, अनि सप्ताह लाग्दै गर्दाखेरि धेरै पुरानो पुरानो पुर्खाहरूले अनि धर्मप्रति आस्था गर्ने व्यक्तित्वहरूले बडो आदरपूर्वक बिचरा सहयोग गर्नुहुन्छ, सङ्कोच नमाने ल म यति दिने हो, फलानु कामको लागि यति दिने हो, एकदम असल काम हो, त्यो असल कुराहरू हो, हैन। संसारमा रहन्जेसम्म हामीलाई भौतिक कुरा पनि चाहिन्छ, सामग्रीहरू पनि चाहिन्छ। आस्था गर्दै गर्दाखेरि हामीले एकले अर्कालाई सहयोग पनि गर्नुपर्छ। तर हामी आज हेर्नुहोस्, संसारमा जताततै हेर्नुहोस् त आइएनजीहरू, तपाईँले एउटा कुरा ख्याल गरेर राख्नुहोस्, प्राय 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 आइएनजीहरू सबै क्रिस्चियनहरू। आज हामीले रेड क्रस देखिरहेको छौँ, जहाँ के अरे प्रकोपहरू आयो, जहाँ एकदमै डिजास्टरहरू भयो, जहाँ एकदमै मानिस जोखिम र समस्याहरू छन्, त्यहाँ रेड क्रस पुगेको हुन्छ। हामी यहाँ देख्दाखेरि रेड क्रसमा हाम्रो क्रिस्चियन दाजुभाइहरू देख्दैनौँ होला, फरक बाटो हो। त्यसको स्थापना, त्यसलाई सहयोग गर्ने, त्यसको फन्ड रेज गर्ने प्रायः सबै क्रिस्चियनहरू। त्यसलाई हेर्नुहोस् त कस्तो प्रकारले बनावट गरेका छन्। जति पनि नेपालमा मात्रै नभएर संसारको विभिन्न भागमा आइएनजीहरू छन्, सहयोगको नाममा सहयोग गरिरहेका छन्, उत्थान गरिरहेका छन्, मानिसलाई भलाइ गरिरहेका छन्। बाइबलले स्पष्ट सिकाएको छ, दिने कुरामा कन्जुसाइ नगर, माग्ने कुरामा बरु पछि हट। माग्ने कुरा राम्रो होइन धेरै। अब शरीरले भ्याएन, अभाव छ भने तपाईँले प्रार्थनाको रिक्वेस्ट पठाउनु छुट्टै कुरा हो, तर माग्नुभन्दा बाइबलले के भन्छ, दिनु अझै बेटर, असल। प्रभुलाई धन्यवाद होस्। त्यस कारणले गर्दा दिने कुरामा चाहिँ परमेश्वरलाई सम्मान गर्नु हो। दिने कुरा गर्दाखेरि चाहिँ असल कुरा हो। बाइबलले के भन्छ भने तिमीले प्रभुको नाउँमा एउटा कुनै पनि मान्छेलाई एक गिलास चिसो पानी दियो अथवा मनतातो पानी दियो भने पनि त्यो प्रभुको राज्यमा उहाँको पुस्तकमा त्यो लेखिन्छ र त्यो उपहार कहिले पनि खेर जाँदैन। हालेलुया, प्रभुलाई महिमा भएको। तेस्रो कुरा म बताउँछु, सम्पूर्ण हृदयदेखि ख्रीष्टलाई खोज्नु। ख्रीष्टलाई खोज्नु। ख्रीष्ट बिना जीवन सम्भव छैन है। ख्रीष्ट बिना जीवन सम्भव छैन। मलाई आज धेरैले सुन्नुभएको छ, तपाईँलाई कतिलाई मन पर्दैन होला, त्यो आफ्नो ठाउँमा छ। त्यो मन पर्ने नपर्ने त्यो सबैलाई मैले भनेको कुरा मनै पर्छ भन्नु पनि छैन। तर एउटा कुरा याद गर्नुहोस्, मन परे पनि नपर्ने पनि मैले यहाँबाट स्पष्ट बताउने कुरा चाहिँ येशू नै संसारको मुक्तिदाता हुनुहुन्छ। येशू नै मृतकबाट बौरी उठेको ख्रीष्ट हुनुहुन्छ। येशू नै परमेश्वरका एकमात्र पुत्र हुनुहुन्छ। आज संसारभरिका मानिसले भन्छन् स्वर्ग जाने बाटा फरक फरक हुन्। त तपाईँले त्यसरी चिन्नु भएको होला, तपाईँले त्यसरी जान्नुभएको होला, तर मैले एउटा मात्रै जान्दछु, स्वर्ग जाने बाटो एउटा मात्रै हुनुहुन्छ, त्यो येशू ख्रीष्ट हुनुहुन्छ। कुनै पनि धर्मग्रन्थमा मैले भेट्दिनँ कि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। मलाई खोलेर देखाइदिनुहोस्, कसैले खोलेर देखाइदिनुहोस् ल, म मान्छु। धेरै धर्मग्रन्थहरू पढ्नु भएको होला हजुरहरूले, मलाई खोलेर देखाइदिनुहोस् बाटो, सत्य र जीवन म नै हुँ भनेर। तर येशूले भन्नुभएको छ बाइबलमा, बाटो, सत्य र जीवन म नै हुँ। सम्पूर्ण हृदयले प्रभुलाई खोज्नुहोस्, त्यो तपाईँको लागि धेरै ठुलो आशिषको कुरा हुन्छ, उद्धारको कुरा हुन्छ। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, पाउनेछौ। यर्मियाको पुस्तक 29 अध्यायको 13 पदमा, तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई पाउनेछौ। परमेश्वरलाई कहाँ खोज्दै हुनुहुन्छ तपाईँ? कहाँ खोज्दै हुनुहुन्छ? सृष्टिमा खोज्दै हुनुहुन्छ? पातालमा खोज्दै हुनुहुन्छ? आकाशमा खोज्दै हुनुहुन्छ? समुद्रमा खोज्दै हुनुहुन्छ? आगोमा खोज्दै हुनुहुन्छ? प्राकृतिकहरूमा खोज्दै हुनुहुन्छ? कहाँ खोज्दै हुनुहुन्छ? यी सबै परमेश्वरको बनावट हुन्, परमेश्वरको सृष्टि हुन्। त्यहाँ परमेश्वर देख्नु एउटा कुरा हो, तर त्यही नै परमेश्वर हुनुहुन्न। त्यहाँ परमेश्वरलाई देख्नु तपाईँले स्वाभाविक कुरा हो, किनकि परमेश्वरको काम कति महान रहेछ, त्यस्ता कुराहरू बनाउनु भयो, तर त्यही नै परमेश्वर होइन प्रियहरू, होइन। परमेश्वरलाई खोज्नेले आत्मा र सत्यतामा खोजोस्, भेटाउनेछ। बडो असल कुरा छ। व्यवस्थाको पुस्तकमा 4 अध्यायमा हेर्ने हो भने व्यवस्था 4 अध्यायको 23 पद हेर्नुहोस् है। 23 पदमा के लेखेको रहेछ भन्दाखेरि 23, 29 पद होला, 29 पद, तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेटाउनेछौ। तपाईँ कहाँ हुनुहुन्छ आज, कुन अवस्थामा हुनुहुन्छ, डजन्ट म्याटर, त्यसले कुनै मायने राख्दैन। तर जहाँ हुनुहुन्छ त्यहाँ येशूलाई खोज्नुहोस् प्रियहरू, येशू भेटिनुहुन्छ। तपाईँ काममा हुनुहुन्छ, समस्या छैन। तपाईँ खाँदै हुनुहुन्छ, समस्या छैन। तपाईँ बेडमा सुत्नलाई जानुभयो, समस्या छैन। तपाईँ कुनै कामहरू गरिरहनु भएको छ, यात्रामा हुनुहुन्छ, समस्या छैन। तर तपाईँले येशूलाई खोज्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्, त्यहाँ भेटिनुहुन्छ। को हो त मेरो सृष्टिकर्ता? को हो त मेरो वास्तविक उद्धारकर्ता? येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ। एउटा सामरी स्त्रीलाई भन्दै हुनुहुन्छ, जसलाई त छुनै मिल्दैन, जसले उहाँलाई छुन मिल्दैन, तुच्छ जाति, हैन? अनि त्यसलाई भन्नुहोस्, यदि तिमीले मलाई जान्थ्यौ भने कहिल्यै तिर्खा नलाग्ने पानी माग्ने थियो। हालेलुया। येशूले भन्नुभयो, म जीवनको पानी हुँ, मलाई पिउने कहिल्यै तिर्खा हुने छैन। त्यो कस्तो तिर्खा तपाईँ कुनै कहिले महसुस गर्नुभएको छ? एकदम तिर्खा लागेको, खरो खरो भएको पानीको तिर्खा होइन के? जीवनमा अशान्ति, पीडा, कष्ट, कहाँ जाउँ, के गरौँ, होइन? म कहाँ धेरै त्यस्तो आउनुहुन्छ हेर्नुहोस्। म क्रिस्चियन धर्मावलम्बीको एउटा गुरु हो, म कहाँ धेरै त्यस्तो आउनुहुन्छ। अनि उहाँलाई मैले पहिला टिको छोड्नुहोस्, या छोड्नु, वा छोड्नु, ऊ गर्नुहोस्, मूर्ति फाल्नुहोस्, या गर्नुहोस्, त्यहाँ गर्नुहोस्, केही पनि भन्दिनँ मैले। किनभने भोलि बुझ्दै जानुहुन्छ, उहाँले आफै गर्नुहुन्छ जे गर्नुहुन्छ। मैले भन्छु, तपाईँको जीवनमा शान्ति ल्याउने एउटा मात्रै व्यक्ति हुनुहुन्छ। यूहन्ना 27 अध्यायको 14 पदमा भनेको छ, म मेरो शान्ति तिमीलाई दिन्छु। 14 अध्यायको 27 पदमा म मेरो शान्ति तिमीलाई दिन्छु। संसारले दिएको जस्तो होइन, आमा बाउले दिएको जस्तो होइन, धन सम्पत्तिले दिएको जस्तो होइन, आफन्तहरूले दिएको जस्तो होइन, तर म त स्वर्गीय पिता जसले तिमीलाई बनाए, तिमीलाई मलाई थाहा छ तिमीलाई कस्तो शान्ति चाहिन्छ, म त्यो शान्ति दिन चाहन्छु। हे सबै बोझले दबिएका मानिस हो, म कहाँ हो र म तिमीलाई विश्राम दिनेछु। आज संसारमा धेरै छटपटाट भएका रोगले, बिमारले, दुःखले, कष्टले, जोखिमले, समस्याले हामी कहीँ जाँदैनौँ, आउनुहुन्छ, आफै आउनुहुन्छ भन्नुहुन्छ। कहिले कहिले त के अरे अरू धर्म मान्ने मान्छेहरूको गुरुहरूले पठाउनुहुन्छ यहाँ, ए फलाना कहाँ जाऊ, जाऊ त्यो विजय कहाँ जाऊ, अब यस्तो रोग त विजयले उ गर्छ, अब यस्तो छटपटाट त विजयले प्रार्थना गर्छ, पठाउनुहुन्छ। मलाई खुसी लाग्छ। हालेलुया। एक दुईजनालाई भनेको छु मैले, तपाईँलाई धेरै धन्यवाद, मैले खोज्न जानु पर्दैन, तपाईँहरू पठाइदिनुहुन्छ। हाँस्नुहुन्छ बिचरा। यथार्थ कुरा भनेको मैले। त्यस कारण सम्पूर्ण हृदयले जब प्रभुलाई खोज्छौँ नि, प्रभुले तपाईँको जीवनलाई आशिषित बनाउनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दा यहाँ बडो अचम्मको कुरा छ। तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने त्यहाँ पनि, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पनि, तपाईँ जुन अवस्था हुनुहुन्छ त्यहाँ पनि, हस्पिटलको बेडमा हुनुहुन्छ भने त्यहाँ पनि, खेतमा आजभोलि काम गर्दै हुनुहुन्छ त्यहाँ पनि, गाई भैँसी भेडा बाख्रा चराउँदै हुनुहुन्छ भने चराउने ठाउँमा पनि, तपाईँ काम गर्दै हुनुहुन्छ, अफिसमा बसेर राम्रो काम गर्दै हुनुहुन्छ त्यहाँ पनि, तपाईँ जहाँ हुनुहुन्छ प्रभु तपाईँलाई भेट्न चाहनुहुन्छ प्रियहरू। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट र उहाँलाई पुकार। हालेलुया। परमेश्वरको प्रेम तपाईँप्रति अथाह छ। म एउटा मात्रै बाइबल खण्ड पढ्न चाहन्छु। यूहन्ना 3 अध्यायको 16 पदमा भनेको छ, हे सबै थाकेका र बोझले दबिएका, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कोही पनि नाश नहोस्। यी ज्योतिषीहरू त्यहाँ पुगेका थिए। कसरी पुगे हेर्नुहोस् त, उनीहरूको जात फरक छ, उनीहरूको धर्म फरक छ, उनीहरूको आस्था फरक छ, उनीहरूको ठाउँ फरक छ, लोकेसन फरक छ। तर जब उनीहरूको हृदयमा आयो, कोही त विशेष व्यक्ति जन्मिएको छ, राजा भएर जन्मिने हेरोदको घरमा कति थिए, कति कति जन्मे, कति जन्मे, होइन? देख्दैन हामी त्यस्तो। तर जब येशू जन्मिनु भयो, यहुदीहरूको राजा भएर जन्मेको कुरा मात्रै होइन प्रियहरू, संसारको पाप उठाइ लैजाने थोमा, संसारको पाप उठाइ लैजाने राजाहरूका महान राजा, परमेश्वरको एकमात्र पुत्र त्यहाँ जन्मिनु भएको छ भनेर दर्शन गर्न गए। खाली गएका रहेछन्, केही छैन। उनीहरूले आफूलाई चाहिने आवश्यक भएका कुराहरू लिएर गए। तर जब त्यहाँ पुगे, सङ्कल्प गरे अनुसार यति यति धन्यवाद दिए, यति दण्डवत गरे, यति उहाँको आदर गरे, यति उहाँको सम्मान गरे। प्रियहरू, दण्डवत गरेका छन्, सुन चढाएका छन्, धूप चढाएका छन्, मूड चढाएका छन्। आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु, संसारको मुक्तिदाता राजालाई तपाईँले के दिन चाहनुहुन्छ? समय दिन चाहनुहुन्छ? जीवन दिन चाहनुहुन्छ? उहाँलाई प्रेम दिन चाहनुहुन्छ? उहाँलाई आदर दिन चाहनुहुन्छ? आफूले कमाएको धन सम्पत्तिबाट उहाँलाई इज्जत दिन चाहनुहुन्छ? आराधना गर्न चाहनुहुन्छ? के दिन चाहनुहुन्छ? मैले आज तपाईँको हातमा यो कुरा छोडेको छु। होस् त, धन्यवाद सबैलाई, नमस्कार अनि जय मसीह। आमेन।